होइन, अब निकासको कुरा जहाँसम्म निकासको कुरा भन्ने कुरा जहाँसम्म कुरा छ, प्रतिपक्षलाई धन्यवाद छ।
निकास चाहियो भनिरहनु भएको छ, निकास दिए भयो सरकारले अब।
हिजोको बजेट प्रस्तुतिलाई, आयव्ययको प्रस्तुतिलाई उहाँहरूले चाहिँ सहजीकरण गर्नुभयो र जुन संवैधानिक दायित्व थियो जेठ 15 गतेमा बजेट ल्याउनु पर्ने, त्यो संवैधानिक दायित्व पुरा गर्ने कुरामा उहाँहरूले आफ्नो जिम्मेवारी बोध गरेर चाहिँ जुन ढङ्गले सहजीकरण गर्नुभयो त्यसका लागि धन्यवाद छ। र त्यो अब प्रस्तुत गरेर मात्रै हुन्न, त्यसलाई पारित गर्नुपर्ने कुरा पनि संवैधानिक दायित्वभित्र नै पर्छ र त्यो संवैधानिक दायित्वको बोध गरेर उहाँहरूले चाहिँ के छ भने यो बजेटको सेसनलाई चाहिँ अगाडि बढाउने कुरामा सहजीकरण गर्नुहुनेछ र त्यो एउटा वातावरण निर्माण गर्नुहुनेछ भन्ने कुरामा हामी सत्तारूढ दलको तर्फबाट विश्वास गर्ने कुरा हो। अब त्यो कुराको बारेमा उहाँहरूको पार्टीभित्र पनि राजनीतिक रूपले छलफल होला, उहाँहरू पनि एउटा निष्कर्षमा पुग्नु होला र त्यो पुगेर चाहिँ भोलिको दिनमा हिजोको जुन संवैधानिक दायित्व सम्झेर जसरी सहजीकरण गर्नुभयो त्यसरी आउने दिनमा पनि उहाँहरूले सहजीकरण गरेर संवैधानिक दायित्व पुरा गर्ने क्रममा आफ्नो भूमिका चाहिँ निर्वाह गर्नुहुनेछ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। धन्यवाद।